जागिर कडा भयो पुरै।
अब्बुई, बुढाहरूले जहिर कडा लगाइहाल्यो।
यसरी यसरी यहाँ आउनु दाजु, एकपल्ट यसरी। त्यहाँ ठिक छ?
ल।
नाप्दा जहिले पनि लेभलमा हुनुपर्छ, फिता तन्काउँदा। ल त्यहाँ माथिल्लो स्टेप केशव दाइ, त्यति साह्रो स्याहार पटर गर्नु पर्दैन।
जिन्दगीमा यस्तो जागिर खानै भएको थिएन होला नि त उहाँले त।
ल यहाँ त
30, 38 कति पो?
यो भाग कति कति क्लियर भएको यो साइडको चाहिँ हो।
अब यो अहिले एकछिनमा होइन, यो अहिलेको साइड सेटब्याकको भाग छोडेर गरेको। अब यहाँ यो लम्बाइ पुग्दैन भने त
चाहिँ स्थायी रूपमा अझै सुविधा सम्पन्न भवन, अब बढ्दो जनघनत्व।
4 फिट 7 इन्चीमा एकुरेटै अस्तिदेखि ट्रेनिङ त गराउँदै थिएँ मैले।
प्राप्त भएको थियो नि बुद्ध सर।
अब कन्टिन्यू हो नि त, बुद्ध र म त सँगसँगै हो। अब यो भवन भनेको चाहिँ हाम्रो अब जुनसुकै खालको प्रोग्राम, अब प्रोग्राम अब हाम्रो अब गाउँको तपाईँहरूले कति कति सहयोग गर्नुभएको सबै यहाँ शिलामा लेखेर राखिएको हुन्छ। त्यो चाहिँ शिलामा लेख्ने चाहिँ 5000देखि माथिको चाहिँ लेख्ने भन्ने अस्ति निर्णय भएको छ। यो मुनिको भाग अहिले बन्ने हो, त्यसपछि यहाँ अनि यो चाहिँ जग्गा हाम्रो यो जग्गा हो, यो बाटो जग्गा देखाएको।
गर्दा आवश्यक परेकोले गर्दाखेरि हामीले यो माग चाहिँ तपाईँ हामीले नै यहाँ स्थानीयबाट अनि वडालाई राख्यौँ, माग चाहिँ गरिरहेका थियौँ। तर जग्गाको चाहिँ अभाव थियो। जग्गाको अभावले गर्दाखेरि कसले दिने जग्गा, कहाँको उपलब्ध, कसले गराउने भन्ने खालको कुरा आउँदै हुँदाखेरि एकजना तपाईँहरूबाट साथी भएर आउँदा पनि हामीले धेरै टेवा पुग्दैछन्। हाम्रो आर्थिक अभावले गर्दा 2-2 हजार उठाउने स्थितिमा पुगेका छौँ होइन। यो सबै कुरा हामीले झेल्नु सकेका छैनौँ। त्यसले गर्दा तपाईँहरू पनि सक्दो कति के कति सक्नुहुन्छ त्यही अनुसार साथीहरूलाई आह्वान गरिदिनु। तपाईँको कुवेतमा बस्नुहुन्छ, कोही मलेसिया बस्नुहुन्छ, कोही जापानमा
4 फिट 7 इन्ची
कोरिया जापान छ होइन।
बसिराख्नु भएको छ, कोरिया बसिराख्नु भएको छ, त्यो गर्नु चाहन्छ हाम्रो साथीहरूलाई। तपाईँहरूलाई अब अपेक्षा, तपाईँहरूको हामीलाई चाहिँ भन आशा गरेका छौँ, अपेक्षा पनि गरेका छौँ।
हिसाब पारदर्शी हुनेछ हाम्रो।
राम्रोसँग सहयोग गरिदिनु होला तपाईँहरू पनि। यो चाहिँ हाम्रो कार्यक्रम हेरिराख्नु भएको होला पहिलादेखि नै।
जागिर कडा भयो पुरै।
अब्बुई, बुढाहरूले जहिर कडा लगाइहाल्यो।
यसरी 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 यहाँ आउनु दाजु, एकपल्ट यसरी। त्यहाँ ठिक छ?
ल
अलि अलि डाउन राख्दा हुन्छ बुद्ध।
हाम्रो चाहिँ यो संयुक्त सामुदायिक भवन निर्माणको लागि चाहिँ आज हाम्रो चाहिँ लेआउट हुँदैछ।
अम्लाको त्यसरी नै।
यो चाहिँ निकै सङ्घर्ष पछाडि जग्गा जोड्न सफल भएको छ। देउसी भैलो भन्ने साथ सहयोगले गर्दा चाहिँ हामीले यो 10 थोर जग्गा खरिद गरेका छौँ र अहिले यो पहिलो चरणमा चाहिँ वडा कार्यालयबाट चाहिँ धरान बिचबाट चाहिँ हामीलाई 3,75,000 बजेट बिनियोजन गरेको हुँदाखेरि हामीले यो वर्ष चाहिँ 3,75,000 र जनसमाधान गरी लगभग 5-7 लाखको हामी काम गर्दैछौँ।
ल ठिक छ? ल यहाँ बुद्ध, यहाँ आउनु। ल 15, यहाँसम्म 15, 15, 27 फिट 6 इन्ची, 27 फिट 10 इन्ची हुनुपर्छ। ल यहाँ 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 सबै झुन्डाउने क्या।
त्यो भएको चाहिँ आज चाहिँ यो लेआउट अब नगरपालिकाको डोजर दिउँसो आउँदैछ र कसरी खन्ने भन्ने कुरा चाहिँ अहिले हामीले स्ट्रक्चरको लागि चाहिँ यो नापजाप सब तयार गरिरहेका छौँ।
त्यसलाई काट्नु त अहिले अझै माथि।
कस्तो मजा मजाको टाँकीको बोट जाने भयो है यो बिरुवाहरू रहेछ मजा।
12 फिट 10 इन्च है।
27 भनेपछि
त्यो 15 भयो नि,
15, 10, 25, हजुर, 12, 10।
त्यो भयो, त्यो 15 भयो नि त होइन त? 15 यहाँ 12 फिट 10 इन्च यहाँ ढुङ्गामै।
अलि तल जानुपर्छ एकछिन।
ल अलिकति तपाईँ उता जानु त, हेर्नु त। हो त्यहाँ अलिक उठाउनु बुद्ध, उठा ओह्रालो, यो फिता ओह्रालो हुनु भएन। फिता नाप्दा जहिले पनि लेभलमा हुनुपर्छ, फिता तन्काउँदा।
ओह्रालो हुने बित्तिकै माथि जान्छ नि त्यो।
ल त्यहाँ माथिल्लो स्टेप केशव दाइ, त्यति साह्रो स्याहार पटर गर्नु पर्दैन।
जिन्दगीमा यस्तो जागिर खानै भएको थिएन होला नि त उहाँले त।
ल यहाँ त ठोकिदिइहाल्नु त त्यो किल्ला।
ठिक छ, तल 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 ठिक छ दाइ।
अलिक माथि चढ्नु, माथि नै चढेर उयो गर्नु त।
घन्टी हेर्नु शेखर साहब, घन्टी हेर्नु पर्ने, घन्टी के छ?
हजुर यो ठिक छ, यो हो, यहाँनिर हो, यहाँनिर हो, यहाँ
यहाँ चाहिँ हो।
म चाहिँ ठिकै भयो त।
ल।
पुरै सकसबाट जागिर खानु पर्यो है यो बिहान बिहानै।
अब
यो चाहिँ अब यो नक्सा हेरेर लेआउट गर्नु चाहिँ अब सबैजना हामी अरूले पनि सिक्नुपर्छ। अब म मात्रै यहाँ आइराख्नु त्यति भ्याउँदिनँ, हामी यहाँ साथीहरूले नि अलिक सिक्नुभयो भने यसको लम्बाइ चौडाइहरू कति कसरी याद गर्नुभयो भने अरूलाई पनि
आफूलाई सजिलो हुन्छ।
सही।
सबैजनालाई सजिलो हुन्छ।
अब चाहिँ यो भिडियो त उपयोगी पनि हुने भयो है यो कुराहरू सबै यसरी।
अब
ल अहिले अब यो नापिसकेपछि यो लम्बाइ कति चौडाइ कति, अब यो देखाएको भन्दा यहाँ लेआउट गर्नेमा अलिकति फरक पर्छ, सेन्टर लाइनहरू अर्कै हुन्छ होइन। यो अब देखाएको भन्दा सेन्टर लाइनहरू माइनस प्लस गरेर या माइनस गरेर गर्नुपर्ने हुन्छ।
तल तल पनि हामीले 4 फिट छोड्यौँ होइन त? तल पनि 4 फिट छोड्यौँ।
तल सबै यो 4 फिट चाहिँ यो हिँड्ने प्यासेस
4 फिट चाहिँ प्यासेजको भयो है।
हामीले प्यासेज
पेटी अहिले टेम्पोरेरी मात्रै हो दाइ।
ल कतिको दर हो?
यो एउटा तल
दाइ नाप्ने चेक गर्नु त एकपल्ट।
लु अब अनुभवी हजुर नै हुनुहुन्छ, एक्सपेरिमेन्ट एक्सपिरियन्स भन्ने मान्छे
यो के अरे, यो के अरे, यो
यसो गर न हौ, छिराउन यहाँभित्रै।
यसरी गर्नुपर्ने छैन, यसरी गर्नुपर्छ।
अँ हो यसरी।
मैले नि यो
तालिम छैन नि त हामीलाई यो फेरि।
यता
यो के अरे बाँसमा राखेर।
ठिक छ।
अलि झारौँ।
तल छुनु पऱ्यो अघिकोमा।
ल ल ल ठिक छ नि दाजु। त्यहाँ 12 फिट 10 इन्ची प्लस 15 27 फिट 10 इन्ची भयो।
ठिक छ। भयो।
ल ल ठिक छ। अब यहाँ अब पल्लोपट्टि जाउँ।
पल्लोपट्टि छेउमा
पल्लोपट्टि तपाईँहरूले अघि कति नाप्नु भएको थियो त्यहाँ? यो लम्बाइको मैले कति भनेको थिएँ?
38 38 कति पो?
38।
यो भाग कति कति क्लियर भएको यो साइडको चाहिँ हो।
अब यो अहिले एकछिनमा होइन, यो अहिलेको साइड सेटब्याकको भाग छोडेर गरेको। अब यहाँ यो लम्बाइ पुग्दैन भने त घटाउनु पर्ला जस्तो भएर चाहिँ
लम्बाइ चाहिँ होइन, चौडाइ किन पुग्दैन।
ए यसले टेन्टेटिभ पनि निकाल्नु भएको हो, यो फिक्स होइन यो भनेपछि।
फिक्स होइन। यो अहिले यहाँ कुनियाहरू मिलाउनुको लागि जग्गा पुग्छ पुग्दैन भनेर चेक हुँदैछ।
ए ल ठिक छ। यतिखेर हामी धरान उपमहानगरपालिका वडा नम्बर 20 को अहिले चिन्डे डाँडा, यो आँपटार गुङछाप कालीमाटी पिप्पल डाँडा भन्ने ठाउँमा चाहिँ एउटा सेन्टरमा चाहिँ हामीले एउटा सामुदायिक भवन निर्माण गर्नको लागि जुन एउटा पहल कदमी गरिरहेका छौँ। हामी विगतदेखि लगभग 2-3 वर्ष अगाडिदेखि नै यो तयारी थियो। हाम्रो अलिकति ल्यान्ड नभएको हुँदाखेरि चाहिँ हामीले स्कुलको बाउन्ड्रीभित्र चाहिँ सामुदायिक भवन राखेर चाहिँ यहाँको स्थानीय जनताहरूले सेवा सुविधा उपलब्ध गराउने काममा यहाँ लागिरहेका थियौँ। र पुनः यसलाई चाहिँ स्थायी रूपमा अझै सुविधा सम्पन्न भवन, अब बढ्दो जनघनत्व, बसाइ एकदमै बस्ती बढिरहेको अवस्था छ। अनि हामी कुनै फङ्सनहरू कार्यक्रमहरू गर्दाखेरि घरमा सम्भावना त्यति बन्दैन अबको समयमा। त्यसो हुँदाखेरि यसलाई व्यवस्थित तरिकाले यो पुस्तौँ पुस्तासम्म हुने गरेर चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ हामीले गत वर्षदेखि कार्यक्रम थालनी गरेका छौँ। हामीले तपाईँको देउसी खेल्दाखेरि नारा नै सामुदायिक भवन निर्माण भनेर चाहिँ हामीले त्यो बेला कोट गरेर चाहिँ हामीले देउसी भैलो कार्यक्रम खेलेका थियौँ। त्यो बेला हामी धरान 20को भन्ज्याङ, बङ्सिला, तामाखाम, सालबोटे, कार्कीछाप जस्ता चाहिँ धेरै ठाउँहरूमा बस्तीहरूमा गएर हामीले देउसी भैलो खेल्यौँ र त्योबाट सङ्कलित बजेटले चाहिँ हामीले जग्गा जोडेका छौँ। हामीले त्यो बेला पनि भनेका थियौँ, हामीले बाचा गरेका थियौँ, हाम्रो हरेक उद्घोषमा चाहिँ हामी यो पैसाले पिकनिक मोज मस्ती होइन, या यो सामुदायिक भवनको लागि हामी केही गर्छौँ भनेर हामीले जुन हिसाबले वचनबद्धता कसम नै खाएका थियौँ, सोही अनुरूप हामीले चाहिँ यो जग्गा जोड्यौँ। 1 लाख रुपियाँ चाहिँ दिएर चाहिँ यहाँलाई चाहिँ एउटा उहाँकोबाट सहयोग पनि भयो, जग्गा सहयोग, र त्यो चाहिँ सानो आर्थिक सहयोग चाहिँ एउटा लिएको भन्ने मात्र भएर गरेर मात्र चाहिँ यत्रो दसौँ जग्गा चाहिँ यो लाखौँको पर्ने चाहिँ जग्गा चाहिँ प्राप्त भएको छ। यस लागि हामी जेसाङ माया हाम्रो छेमालाई धन्यवाद दिन चाहन्छौँ। यो ठ्याक्कै चिने डाँडाको यो टपदेखि मुनि पर्छ यो सेन्टर, यो 5वटा टोलको सेन्टरमा चाहिँ यो सामुदायिक भवन हामी निर्माण गर्दैछौँ। त्यसो हुँदाखेरि अब सम्पूर्ण यो भिडियो हेर्दै गर्नुहुने साथीभाइहरूलाई जो विदेशमा हुनुहुन्छ, जो स्वदेशमै भए पनि स्वेच्छाले तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामीले 5000देखि माथिको सहयोगीहरूको चाहिँ नामलाई हामीले शिलालेखमा राख्ने हामीले नितो गरेका छौँ, त्यो हुन्छ 5000देखि माथि। र अब कसैले चाहिँ जेन्सीहरू सहयोग गर्छु भन्ने स्थिति छ भने पनि त्यो पनि हामी त्यसको भ्यालु हामी बुझ्नेछौँ, त्यसलाई पनि हामी शिलालेखमा नाम उल्लेख गर्नेछौँ, कति बराबरको चाहिँ रकम हुन आउँछ त्यो पनि हामी गर्छौँ। एकदमै व्यवस्थित ढङ्गले, एकदमै ट्रान्सपरेन्सी ढङ्गले, पारदर्शिताको साथ चाहिँ हामी यो काम सम्पन्न गर्नेछौँ। यो करिब करिब अब चाहिँ 2-3 वर्ष लाग्छ यो क्रमागत बजेटले। र चाहिँ हाम्रो अब भर्खरै निर्वाचनबाट चाहिँ विजय हुनुभएको हाम्रो माननीय धरानका चाहिँ हाम्रो हुनुहुन्छ श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्क राज राईज्यूलाई पनि हामी आफ्नो प्रपोजलहरू पेस गर्नेछौँ। यसै गरी वडा, नगर, प्रदेश तहमा पनि हाम्रो चाहिँ प्रपोजलहरू जानेछ। त्यो सबै तयारी हामीले गरिसकेका छौँ। हामी विधानहरू हाम्रो करिब करिब बनिसकेको छ। अब मेन मेजर समिति बनाएर चाहिँ ती कुराहरूलाई पनि हामी अगाडि बढाउने सम्पूर्ण उपभोक्ताज्यूहरू, यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावज्यूलाई हामी जानकारी दिनेछौँ। यहाँहरूको सानो सानो सहयोगले पनि यो भवन बन्नमा ठुलो टेवा पुग्नेछ। यहाँहरूले कृपया आफूले सकेको सहयोग गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। हामी एउटा सामुदायिक काम, एउटा सामाजिक काममा लागेका छौँ। यो सामुदायिक भवन बहुउद्देश्य भवन पनि हो। भोलि गएर यहाँ विवाह व्रतबन्धको साथसाथै विभिन्न सेमिनार गोष्ठीहरू, के सिपमूलक तालिमको कार्यक्रमहरू जस्ता कार्यक्रमहरू हामी यो भवनभित्र हामी गर्न सक्छौँ। र आज लेआउट हुँदैछ। हामीलाई जानकारी भएअनुसार चाहिँ दिउँसो चाहिँ धरान उपमहानगरपालिकाको जेसिबी हामीलाई उपलब्ध हुनेछ। हामीले त्यो पनि उहाँहरूलाई निवेदन गरिसकेका छौँ।
र यो अढाई तले भवन बन्दै गर्दाखेरि चाहिँ लगभग 70देखि 80 लाख रुपियाँ चाहिँ यसको टेन्टेटिभ बजेटिङ हुन जान्छ। त्यसो हुँदाखेरि यो त्यति सहज छैन र पनि हामी यसलाई चाहिँ निर्माण सम्पन्न गरेर छाड्छौँ भन्ने हाम्रो अठोट छ। त्यस लागि सबैजनाले हातेमालो गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। आज जेसिबी आउँदैछ, हामी ढुङ्गा कलेक्सन कामहरू गर्छौँ। यस्तो छ अवस्था। यो माथि हाम्रो उमेश भाइको घर, यो घर देख्नु मुनि यतापट्टि चाहिँ यो पैदल बाटो, चेन डाँडाको सर्टकट बाटो जाने बाटो, यो डाँडाको बाटो यो छेउमा र हाइवे बाटो तल छ। यो हाइवे बाटोदेखि ठ्याक्कै माथिल्लोपट्टि यो चुवाको बोटहरू, यो कोलाको बोट, यहाँ हाम्रो सौगत भान्जाको यहाँ कुखुरा फार्म पनि यहीँ छ। ठ्याक्कै अपोजिटमा चाहिँ हाम्रो यो निर्माण कार्य सुरु भइरहेको छ। र हाम्रो वडाध्यक्षजीले गत वर्ष श्री पञ्चमीको दिन चाहिँ यो शिलान्यास गर्नुभएको थियो र शिलान्यास सँगसँगै उहाँले पनि वडाबाट के बजेट हुन्छ भन्ने चाहिँ उहाँले वचनबद्धता गर्नुभएको थियो। सोही अनुसार चाहिँ यो वर्ष चाहिँ 3,75,000 रुपियाँ चाहिँ वडा सरकारले हामीलाई चाहिँ बजेटिङको चाहिँ व्यवस्था गर्नुभएको छ।
4 फुट कति भयो?
यसको लागि वडा अध्यक्षज्यू, सिङ्गो वडा समितिप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यो सुरुवाती हो, सुरुवात गर्न एकदमै ठुलो एउटा चाहिँ नि त्यो एउटा मौका पनि हो हाम्रो लागि सुरुवात गर्नु नै।
4 फिट कति हो दाइ?
अब यसलाई क्रमागत तरिकाले बजेट पहल गर्ने कुरामा हामी लाग्नेछौँ। र यो आजको लेआउटको भिडियो के कस्तो हुन्छ म तपाईँहरूलाई हाम्रो एकदमै यहाँको समाजसेवी व्यक्तित्व, उहाँ सफल निर्माण व्यवसायी, युवा व्यवसायी हुनुहुन्छ हाम्रो रविचन्द्र राई अन्तरे भनेर हामी चाहिँ उहाँले चाहिँ यो लेआउट गर्दै हुनुहुन्छ अहिले। कति पर्सेन्ट काम सक्यो लेआउटको ठेकेदार साहब?
लेआउटको भर्खर 10% पनि सकेको छैन। त्यो शिला सारफेर गर्नुपर्छ कि।
त्यो शिला चाहिँ तपाईँको
ल मान्छे एकदम कम भयो आज, हाम्रो मान्छे कम भयो क्या।
फेरि तपाईँले फेरि यहाँकै ढुङ्गो उठाएर लिएर जानुभएछ, त्यो नाप्ने पनि राखेको।
त्यसको ठाउँमा अर्को राखौँ न।
ठोक्नु ढुङ्गा पनि बोकेर थियो यस्तै छ।
लगभग मिलेछ ल। के रहेछ? 1 इन्ची यता राख्नु ल,
यो माथिल्लो चाहिँ यतिसम्मको यो लाइनिङ हो। यो
यहाँबाट यतिको राखिदिन्छु ल।
1 इन्ची यता राख्नु ल। हो त्यसरी ल ल, त्यसो चाहिँ परै ठोक्नुपर्छ।
यता ठोक्नुपर्छ फेरि।
यसलाई ठोक्नु नि त, 1 इन्ची सारिदिइहाल्नु नि त बुद्ध, 1 इन्ची यता सारिदिइहाल्नु नि त।
हजुर यहाँ जान्छ होला।
अब फेरि उतैबाट नापौँ, परै जाउँ न।
भूगोल अलिक भिरालो भएकोले गर्दा अलिक गाह्रो गाह्रो भयो हामीलाई है यो काम गर्नु चाहिँ।
अब यस्तै हो गाउँघरमा, त्यही पनि यतिको यहाँ जग्गा त पाएको भयो सेन्टरमा
अनि लाखौँको जग्गा चाहिँ यसरी पाउनु भनेको त होइन,
बाटो। केशव दाइ 4 फिट 7 इन्चीमा हानौँ त त्यहाँ, 4 फिट 7 इन्चीमा एक प्लेट त्यहाँ
दुईवटा बाटोको बिचमा जग्गा फेरि। यो कति फुटे बाटोमा चाहिँ हाम्रो 20 फुटे कति हो? 20 फुटे काम गरिरहेछ है।
त्यहीसँग मिलाउँ। 4 फिट 7 इन्चीमा एक प्लेटै बनाइदिनु नि। हो त्यसरी हुनुपर्छ किन।
बुद्धजीलाई त तपाईँले अनि
4 फिट 7 इन्ची बोक्रापट्टि है, बाँसको बोक्रापट्टि है। हजुर
जिन्दगीमा नखाएको जागिर खुवाउनु भन्ने कुरा आयो यहाँ त नि।
होइन, मैले अस्तिदेखि 4 फिट 7 इन्चीमा एक प्लेटै अस्तिदेखि ट्रेनिङ त गराउँदै थिएँ मैले।
प्राप्त भएको थियो नि बुद्ध सर।
अब कन्टिन्यू हो नि त, बुद्ध र म त सँगसँगै हो।
अब हामीले
अब बेलुका 8 बजेदेखि बिहान 6 बजेसम्म त सँगसँगै हो नि त।
ल ठिक छ,
अनि बेलुका गफ गर्नु त्यहाँ 4 फिट 7 इन्ची नै भयो नि होइन है। ल यहाँदेखि नापौँ 38
जानु पर्यो।
हजुर
फिट 10 इन्ची।
यहाँबाट होइन त त्यहाँबाट।
विकास गर्नु गाह्रो छ है गाउँमा, विकास गर्नु गाह्रो छ।
मैले त त्यही भएर घारीमा उनी छिर्नुपर्छ र गमबुट लाएर आएको क्या।
म पनि गम्बुटमै छु है, हेर्नु नि ठ्याक्कैसँगले गम्बुटै लगाएर गर्ने हो नि काम त,
ल
लु माइला
ठ्याक्कै गम्बुट लगाएर आइएको छ। तपाईँ फेरि चप्पल लाउने मान्छेलाई चाहिँ छिराएछौँ क्या भित्र है हामी।
तर यो मन त्यो त्यस्तो खत्रोके
एउटा खोटरको किन्ने बेला हो
चाहिने रहेछ। यो भनेपछि हाम्रो यो यता गएछ क्या
कुन चाहिँ? अच्छा सड्कै सड्कै परेको हो।
होइन त? यो हाम्रो अलिक यता आउनुपर्ने, यता आउनुपर्ने, यो यता गयो चाहिँ हाम्रो जस्तो लाग्यो। अब उयसले हेर्दाखेरि यो चार कुने
यता त ठ्याक्कै फेरि मुखमै आइपुगेर सडकको फेरि। यहाँ त शिलालेखमा नाम लेखाउनेको पो होडबाजी होला जस्तो सोल्टी, यसमा के भन्नुहुन्छ चेलो साहबले? यसो 5000 देखि माथि शिलालेखमा नाम छ।
त्यो त एकदम खुसीको कुरा नि हो भने।
यहाँ कोरिया छन्, जापान छन्, युएसतिर छन् साथीहरू धेरैजना, उहाँहरूलाई चाहिँ के छ सुझाव तपाईँको? यो त 70-80 लाख बजेट भनेको त सानोतिनो बजेट होइन हाम्रो चाहिँ।
अब यो भनेको तपाईँहरूले सहयोग गर्नु भनेको एकदम राम्रो कुरा हो होइन।
हजुर
यहाँ सहयोग गरेको तपाईँहरूले सहयोग गर्नुभएको कसैले टिपेर लगिदिँदैन, उठाएर लगिदिँदैन होइन। तपाईँहरूले सहयोग गर्नुभएको सहयोग नै यहीँ रहिरहेको छ। यहाँको अब यहाँको पिँढीहरूलाई अब यहाँको बालबच्चादेखि लिएर यहाँको हुन्छ नि स्थानीयलाई धेरै राम्रो पनि हुन्छ। अनि यो भवन भनेको चाहिँ हाम्रो अब जुनसुकै खालको प्रोग्राम, अब हाम्रो अब गाउँको यसो मिटिङ सिटिङदेखि लिएर गाउँको गाउँघरको अब यहाँ हाम्रो प्रकृतिको अनुसारको हाम्रो उयो अनुसारको कल्चर अनुसारको नाचगानदेखि लिएर होइन, अब बिहा पार्टीदेखि बर्थडे पार्टी सबै हुने भवनको लागि चाहिँ हो।
यसमै गर्ने छ।
अनि तपाईँहरूले सहयोग गर्नुभएको चाहिँ यहाँनिर अब कसैले लगिदिँदैन भनेको चाहिँ अब यो भवनमा लाग्ने पैसा हो होइन। त्यसपछि अनि तपाईँहरूले कति कति सहयोग गर्नुभएको सबै यहाँ शिलामा लेखेर राखिएको हुन्छ। त्यो चाहिँ शिलामा लेख्ने चाहिँ 5000देखि माथिको चाहिँ लेख्ने भन्ने अस्ति निर्णय भएको छ। अनि सहयोग गर्दाखेरि चाहिँ हाम्रो क्युआर कोडको क्युआर सिउआरको पनि हाम्रो व्यवस्थापन गर्ने भनेको छ होइन त।
सब व्यवस्थापन हुन्छ अब। त्यो भवनको यसो फोटो देखाइदिनु न अलिकति उहाँहरूलाई कस्तो बन्नेछ भनेको।
यो चाहिँ
यस्तो नक्सा भयो, नक्सा त हजुर बुझ्नुहुन्न होला। बन्दै गर्दा यो बनेको जुन एउटा स्ट्रक्चर छ नि मजाको चडक्क परेको।
हाम्रो यसको थ्रीडीको यो चाहिँ अब कुर्सी कतिवटा अट्ने भन्ने हो यो। अनि त्यसपछि चाहिँ यो पनि यो चाहिँ यहाँ यो चाहिँ माथिको रहेछ यो चाहिँ।
भन्नु पर्थ्यो है त।
माथिको भवन बन्दा चाहिँ यो टपको लेभल हो यो।
बाटोबाट चाहिँ यति मात्रै देखिन्छ है।
यो माथिल्लो बाटो जुन बाटो यो देख्दै हुनुहुन्छ
यो बाटोबाट चाहिँ यति मात्रै देखिन्छ, अरू सबै मुनि गएको हुन्छ। अनि मुन्नी तल्लोपट्टिबाट हेर्दा चाहिँ
ग्राउन्ड फ्लोरको यो।
यस्तो देखिन्छ, एक तला दुई तला तिन तला देखिन्छ यसरी। अनि यो पनि त्यही हो। अब पुरै देख्दाखेरि चाहिँ साइडमा हाम्रो जग्गाहरू कतिको सिँढी दुई साइडै हुन्छ सिँढी,
यो सिँढी पनि रहन्छ हो एक साइडमा, कता यता कि यता कि दुई सिँढी।
दुई साइड
दुई साइडै हुन्छ।
यो एक साइडबाट देख्दाखेरि यो साइडको भाग यस्तो यस्तो बन्छ भनेको।
यो साइडबाट देख्दाखेरि चाहिँ यसरी अब यो यहाँ यो मुनिको भाग अहिले बन्ने हो, त्यसपछि यहाँ अनि यो चाहिँ जग्गा हाम्रो यो जग्गा हो, यो बाटो जग्गा देखाएको हो यो। अनि यो चाहिँ भर्याङ यसरी
यति हेरेपछि उहाँहरू पनि कन्फ्युज हुनुहुन्न नि त, अब चाहिँ यस्तो बन्ने रहेछ भन्ने हुन्छ। एकदम लागि पर्दा बनाउनै पर्छ तपाईँ हामीले यो।
यसरी यहाँबाट यसरी चढ्ने, यहीँबाट झर्ने।
टोइलेट बाथरुम भित्रै हो
टोइलेट बाथरुम यसको भित्र नभएर एट्याच छैन, यो उ त पल्लो कर्नरमा टोइलेट बाथरुमको चाहिँ डिजाइन भएको छैन।
एट्याच गर्ने। ए ल यो चाहिँ एकदम टप्पो भाग, यो ट्याक्कै नक्सा छ तपाईँसम्म, ल भइहाल्यो। यो चाहिँ यो बाटोदेखि माथि देख्दाखेरि यो देखिन्छ त्यो भाग ठ्याक्कै यसरी।
ल यो तलबाट नापेर आउनु त। ल अब तल हाम्रो तलबाट नापेर कहाँ पो थियो यहाँ लाइन त्यहाँ।
ऊ त्यहाँबाट
ल तलबाट फेरि नापेर आउनु त, त्यसलाई ठोकिहाल्नु पर्थ्यो।
यहाँ किलो ठोकिहाल्नु न।
के हो हामीलाई भोक लाग्न थालिसकेको जस्तो भयो त होइन बिहानको
बिहानको पोखा भयो, खाजा खाने टाइम भइसक्यो।
7 बजीदेखि हाजिर छ सबैजनाको यहाँ।
हाम्रो
त्यहाँ कहाँ नापौँ भन्नु त?
तल अघिदेखि
अघि अब कसरी नाप्दै आएको त्यसरी नाप्दै आउनु न।
मेरो खोइ त्यो सामान थियो नि
ल यहाँ आएको खोइ कहाँ थियो अब यो नै भन।
ओह्रालो कहाँ हाल्यो, गोजीमा हाल्नु भन्नु भयो त दाइले
होइन, मैले ल्याउनु चाहिँ ल्याएको थिएँ। ए यहाँ छ नि।
विशेष गरी चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ, यो सुरुवात गरिदिनु भएको छ सोल्टी। यसो दुई शब्द अध्यक्षज्यूलाई
टाउको दुखिसक्यो त
मलाई
यसो भन्नु न, आमा जे पनि अध्यक्षज्यूले सुरुवाती गरिदिनु भयो नि त, स्टार्ट गर्ने
कहिलेदेखि
यो हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यू आएर चाहिँ यहाँ उद्घाटन गरिसक्नु भएको चिज हो।
ठुलो कुरा हो नि त यो त यार।
र यो चाहिँ हामीलाई अति आवश्यक चाहिँ चिज हो यो सामुदायिक भवन। पहिलादेखि नै अब हामीलाई सामुदायिक भवन छ अर्को जग्गामा, अब स्कुलको छेउछाउतिर, व्यक्तिगत जग्गातिर हामीले यो सामानहरू राख्ने होइन, कार्यक्रम गर्दाखेरि अभाव, सामान थन्काउनु राख्नेहरू धेरै इत्यादि आदि इत्यादि थियो।
4 फिट 7
अनि मिटिङ राख्नुलाई गाह्रो भइराखेको, व्यक्ति घरमा बस्नुपर्ने भएकोले गर्दा आवश्यक परेकोले गर्दाखेरि हामीले यो माग चाहिँ तपाईँ हामीले नै यहाँ स्थानीयबाट अनि वडालाई राख्यौँ, माग चाहिँ गरिरहेका थियौँ।
गाह्रो छ।
तर जग्गाको चाहिँ अभाव थियो। जग्गाको अभावले गर्दाखेरि कसले दिने जग्गा कहाँको उपलब्ध, कसले गराउने भन्ने खाले कुरा आउँदै हुँदाखेरि यहाँको आन्टी हाम्रो राजकुमारको मम्मीले जग्गा उपलब्ध गराइदिनु भयो यहाँ। त्यसपछि चाहिँ हाम्रो यो बल्ल वडाले पनि अलिकति हाम्रो स्टार्ट गर्नुको लागि, सुरुवात गर्नुको लागि केही बजेट दिनुभएको छ। अब यसैबाट नै अब सुरुवात हुँदै हुँदै यसको लगभग सम्पन्न हुनु 80 70 60 60 70 80 नै पुग्छ होला, लाख नै पुग्छ होला।
तपाईँ धेरै हाइटमा नगर्नु है, यहाँ हेरेर गर्नु है। त्यो यसको जमिनको लेभलमा हेरेर हाइट भयो,
र पनि
अलिकति सङ्घर्ष कुरा गर्नु न, यो देउसी भैलो खेल्नको लागि जुन हिसाबले सङ्घर्ष गरेको थियो, यो चाहिँ
यो सङ्घर्ष चाहिँ अब तपाईँ हाम्रो सङ्घर्ष, यहाँको स्थानीय सङ्घर्ष भनेको एकदम अब भन्दा कथा जस्तो पनि हुन्छ होइन।
भयो तपाईँको।
कथा छ है।
एउटा कस्तो कस्तो सम्झिएर ल्याउँदा पनि धेरै धेरै दुःखहरू छ, कष्टहरू छ। यहाँ राति राति हिँडेका छन् नानीहरू, बालबच्चाहरूले होइन, स्थानीय युवा बुढाबुढीले पनि साथ सबैले दिएका छन्।
बालबच्चाहरूले धेरै सहयोग गरेको छ, बुढाबुढी मान्छेहरूले।
त्यही अनुसारले यस्तै बनाउने चिज हामीले यहाँको स्थापना गर्ने र यहाँको समुदाय भवन क्लबहरू राम्रो निर्माण गर्ने भनेर रेडी तोकेर देउसी भैलो खेलिएको छ यहाँबाट। अनि सबैले सहयोग गरेका छन्। यहाँ लगभग हाम्रो 55 सालदेखिको लगातार रह्यो र पनि स्कुललाई सहयोग गर्ने, योभन्दा अगाडि स्कुललाई सहयोग गर्ने, व्यक्तिले सहयोग गर्ने हुँदा हुँदा आज चाहिँ हिजोको दिनमा जग्गाको लागि पनि अब खरिद गर्ने भनेर जम्मा गरेर जम्मा गऱ्यौँ र यो अनुसार आज बढिरहेको छ। अब यहाँ देनहरू चाहिँ सबैले आफ्नो ठाउँमा आफ्नो समयअनुसार चाहिँ यहाँ चाहिँ सहयोग र योगदान गर्दै गएका छन्। अब पहिला योभन्दा पिँढी अगाडिको पिँढीहरू त्यस्तै गरेर गएका छन्, अहिले आएर पछाडि पिँढीले, अनि त्यसपछि तपाईँ अहिले यो हाम्रो जेनेरेसन, हाम्रो पिँढीले पनि यही नै यो आवश्यक परेको खण्डमा सबैले लाग्नुपर्छ भनेर चाहिँ आँखा चिम्लिएर निस्वार्थ तरिकाले यहाँको स्थानीयहरू लागिरहेका छन्। र यहाँ सबैलाई स्थानीयहरूले के भन्नु चाहन्छ भने अब हाम्रो यो बन्दैछ, अब पहिलाभन्दा हाम्रो धेरै दुःखहरू हट्छ कि दुःख यो पीडा हुन्छ। हाम्रो पुरै टाटीले बुनेको व्यक्ति घरमा राख्नुपर्ने, अब सामान मुसाले खाइदिने, अनि टाटीहरू भड्किने, खम्बा भड्किने, हाम्रो आर्थिक स्रोत नभएको कारणले गर्दाखेरि त्यसरी त्यस्तो थियो। अहिलेसम्म हाम्रो स्कुलको छेउ साइडमा एउटा राखिरहेका छौँ सामानहरू होइन, त्यहाँ पनि स्कुल पढ्ने ठाउँमा हामीलाई त्यसो राख्नु नहुने ठाउँमा पनि
सानो भवनमा होइन।
यो डोरी चेन्ज गरौँ न हाम्रो है,
अवैधानिक हिसाबले हामी गरिरहेका छौँ। र अब चाहिँ यहाँ यो भइसकेपछि चाहिँ अब समस्त सबैलाई कार्यक्रम गर्नु, कुनै कुरा कार्यक्रमदेखि लिएर पार्टी गर्नु पऱ्यो, सामान्य हाम्रो सबै कुरा आमा समूह यहाँ सामुदायिक भवनको निर्माण भइसकेपछि सबै खाले कार्यक्रम यहाँ गर्न सकियो र यो पाइप पर्ने ठाउँ पनि परिदिएकोले हुनाले यो राम्रै हुन्छ।
परदेखि घुमाउनु पर्छ, परैबाट चेन्ज गर्नुपर्छ भाइ। त्यो किलामा ल्याउनु।
र यहाँ पहिलो कुरा हाम्रो वडाबाट चाहिँ
यो फेरि पाँचवटा टोलको सेन्टर ठाउँ पनि भयो है।
यो आफ्टर कालमाटी गुङछाप, चिन्डे, टोड्के र परेकोले यो ठाउँ चाहिँ भनेको जस्तै ठाउँमा राम्रो उपयुक्त ठाउँ परेको छ।
गुङछाप, टोड्की, चिन्डे डाँडा, एकदम
यो चाहिँ बाट एकदम उहाँलाई धन्यवाद धेरै धेरै दिनुपर्छ।
सहुलियत दरमा फेरि त्यो पनि
उहाँको नाम श्रीमाया के पो भन्नुभयो, जेसाङ माया राईलाई, उहाँलाई उहाँको घर यो पनि यहीँ हुनुहुन्छ, यहीँ छ उहाँ, अहिले सायद घरमा हुनुहुन्न होला।
जेसाङ माया
उहाँलाई बडा धेरै धेरै धन्यवाद उहाँलाई।
उहाँ बडा पनि पहिलेकै समाजसेवी व्यक्तित्व हो,
अब पुर्खौँ पुर्खौँ यो हाम्रो अब यो यहाँ बनिसकेपछि अब हाम्रो युग सकिनेसम्म पुस्ता पुस्ता नै यहीँ रहन्छ भन्ने हामीलाई लागिरहेको छ।
पुस्तौँ पुस्तौँ हो।
त्यसैले गर्दाखेरि यो उहाँको चाहिँ शिलालेखमा चाहिँ उहाँको नाम राम्रो राखिन्छ र उहाँको सदियौँसम्म रहिरहन्छ, फोटोसहित उहाँको रहन्छ।
एउटा फोटोसहित रहन्छ
बाँकी यहाँ सहयोग गर्नेहरूको अब छ यहाँ 5000देखि माथि राख्ने उहाँहरूको पनि नाम रहनेछ।
शिलालेखमा।
र स्थानीय अब स्थानीयले पनि जो कोहीले 5देखि माथि राख्नेहरू दिनेहरूले तोकिएको 2000 हो, त्यो पनि हाम्रो यहाँ यस्तो ठाउँमा 2000 भनेको सामान्य होइन। र दुःख सुख गरेर उहाँहरू त्यो दिन त्योभन्दा अझै बढी दिनेहरूले चाहिँ शिलालेखमा 5000 दिनेलाई चाहिँ राख्ने भनेर निर्णय हिजो अस्ति भएको छ। त्यो अनुसार काम पनि बढ्छ।
अब हजुर
आज चाहिँ हाम्रो किरा ठोक्नुको कारण चाहिँ हाम्रो नगरपालिकाबाट आज चाहिँ 8 घन्टा अब सिफारिस गर्नुभएको छ। यहाँ हाम्रै समितिका यहीँबाट नै वडाले सिफारिस गरेपछि नगरबाट चाहिँ अब उपमेयरज्यूबाट नै भन्नु पठाउनु भएको हो क्या अरे, कार्यवाहक मेयरबाट आन्द्रा ज्यूबाट नै यहाँ पठाउँदै हुनुहुन्छ।
कार्यवाहक मेयर भन्नु पर्यो। भोलि हामीले वडाबाट पनि सहयोग छ, अहिले चाहिँ नगरपालिकाबाट पनि सहयोग छ।
सहयोग छ, सहयोग चाहिँ राम्रो छ।
अब एउटा कुरा चाहिँ तपाईँले भन्न चाहन्छु, अब भर्खरै निर्वाचन सम्पन्न भयो र हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ अब 1 नम्बर क्षेत्रबाट चाहिँ जित्नु भएको छ, माननीय हुनुभयो।
ऊ त्यहाँ अगाडि थियो नि त परको यसमा। हजुर
अब यो 70-80 लाख भनेको त वडाको बजेटले पनि होइन त्यत्रो त आउँदैन, अब नगरको पनि त्यति साह्रो चाहिँ सम्भव नहोला।
भ्याउँदैन। हजुर हजुर
अब हामी सङ्घ प्रदेशतिरै पहल गर्ने हो। अब अहिलेको निवर्तमान चाहिँ जितेर भर्खरै चाहिँ जानुभएको वर्तमान भनौँ न, हाम्रो चाहिँ माननीयज्यूलाई
हजुर हजुर हाम्रो यो अहिलेको जुन यो हर्क साम्पाङज्यू अब अहिले मेरो उपमेयर मेयरदेखि अब अहिले सांसद हुनुभएको छ।
हर्क साम्पाङज्यूलाई अब हाम्रै जनप्रतिनिधि हो नि त अब त।
अब उहाँले चाहिँ यहाँ चाहिँ राम्रै हेर्नुहुन्छ भन्ने लागिरहेछ, किनकि यहाँको स्थानीय कुराहरूमा नै अलिकति के के चाहिएको छ, के के आवश्यकता हो भन्ने कुरा चाहिँ त्यसरी हेर्नुभएको छ र मलाई चाहिँ लाग्छ। अब यस्तै कुराहरू चाहिँ निकै नै प्रमोट गर्दै उहाँले विकास गर्दै लानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अरू अरू चिजभन्दा पनि अब यस्तै नै खोला नालाको कहाँ भिर पहिरो गइरहेका छन्, कहाँ कहाँ जोखिमपूर्ण मूल भइरहेको ठाउँहरू, अति आवश्यकता चिजहरू कहाँ कहाँ छन्, के के छन्, यस्तैमा चाहिँ उहाँले चाहिँ फोकस गर्नुहुन्छ जस्तो लाग्छ मलाई। किनकि उहाँको चाहिँ अब प्रायः जस्तो चाहिँ व्यावहारिक हिसाबमा चाहिँ जटिल परेको समस्याहरूबाट भित्रबाट चाहिँ हेरिराख्नुपर्छ, जहाँ चाहिँ जनताहरूलाई चाहिँ अप्ठ्यारो परेको अहिले जस्तो परेको ठाउँमा चाँडो गर्नुहुन्छ र योलाई पनि त्यसरी लिनुहुन्छ र यो पनि हुन्छ कि बिस्तारै बिस्तारै क्रमबद्ध यसलाई होइन अब केन्द्र प्रदेश अब नगरसम्मलाई यो हामीले भनौँ न वातावरण सजिलो बनाइदिनुहुन्छ कि जस्तो लागिरहेछ हामीलाई, त्यो आशा गरिरहेछौँ।
अब त्यो प्रपोजल त माग पत्र त गइ नै हाल्छ होइन, त्यो हामी पेसै गरिदिइहाल्छौँ, सुनवाई हुन्छ भन्ने कुरा हामी विश्वस्त नै छौँ होइन त?
हजुर हजुर, यहाँको लागि चाहिँ के भन्छ विकासको गर्ने क्रममा चाहिँ बजेट परेको कुरामा चाहिँ यहाँको स्थानीयबाट चाहिँ कहिले छलकपट हुन्छ भन्ने चाहिँ लाग्दैन र भएको पनि छैन अहिलेसम्म। यो हाम्रो बाटो खन्दादेखिको सुरुवातदेखिको 69 सालदेखिको एक पैसा पनि भ्रष्टाचार भएको छैन, एक पैसा पनि तलमाथि भएको छैन। स्थानीयले आफैले लागेर गरेको ठाउँ हो। यहाँनिर जति बजेट सरकार दिन सके पनि यहाँ तलमाथि हुन्न भन्ने चाहिँ ग्यारेन्टी नै दिन सकिन्छ, किनकि यो हामीमा पनि छ, हामी पनि इमान्दार छ र गर्दै पनि आएको छौँ।
आफै लागे परेपछि
यो गर्दै आएकोले गर्दाखेरि यो बाटोघाटोमा अलिक सबै विकास हाल्नु सजिलो छ। उहिले नै यहाँनिर भ्रष्टाचार भएको भए अहिलेसम्म यो बाटो पनि यसरी आउन सक्छ, बिजुली पनि यसरी आउन सकेको थिएन, नत्र भने यहाँ राम्रो मान्छे चल्दै आएको श्रमदान, त्यो माथि पनि यहाँका स्थानीयहरू एकदम राम्रो छन्।
यो श्रमदान चाहिँ उहिलेदेखि चल्दै आइरहेको थियो।
कसले कुरा भ्रष्टाचार नगरौँ भन्ने खालको सिद्धान्त बोकेर बसेको व्यक्तिहरू छन् यहाँ सबैको, यहाँको आमवासीहरूको। त्यसले गर्दा यहाँ चाहिँ त्यस्तो डर भय मान्नै पर्ने चिजहरू छैन। सानो सानो कुरादेखि नै लिएर हामीले यहाँ भ्रष्टाचार छैन। यहाँदेखि यहाँ टोइलेट बनाउनेदेखि सार्वजनिक टोइलेट बनाउनेदेखि सानो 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 अब पैसा उठाएको हुन्छ, हामी आफै पैसा उठाएका छौँ, कहाँ भ्रष्टाचार गर्ने भन्ने कुरा यहाँ आफैमा छ।
जस्तो अहिले हामी यहाँको स्थानीयहरू
त्यसमा चाहिँ आएको बजेटले सदुपयोग गर्नुपर्छ, यहाँ राम्रोसँग खर्च गर्नुपर्छ भन्ने खालको हिसाबको चाहिँ यहाँको चाहिँ स्थानीय आमवासीको छ।
अहिले जस्तो यो योजना सम्पन्न गर्नलाई पनि हामीले 2-2 हजार फेरि उठाएका छौँ। हेर्नुहोस् है, अब 3,75,000 चाहिँ वडाको बजेट भयो, नगरपालिकाले जेसिबीको व्यवस्थापन गर्नुभयो, फेरि हामीले 2 हजार घर लगेर उठाउँदैछौँ, अझै बाटो पनि गर्दैछौँ भनेपछि जनताले आफै पैसा दिएर भ्रष्टाचार गर्ने त त्यो त सोच्दै सोच्दैन, यहाँको सोच्दैन।
हजुर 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 हजुर, उठाउँदैछ, गर्दैछ, बाटो पनि पैसा उठाएको सोच्दैन। यहाँको लागि चाहिँ त्यो सरकारले पनि डर नमाने हुन्छ, आफै आफै एकजना सरकारको नेतृत्व गरेर पठाएर यो भ्रष्टाचार गर्छ गर्दैन भनेर त्यसको त्यो उहाँबाट सञ्चालन गरेर पठाइदिएर गोप्य मान्छे व्यक्ति राखिदिँदा पनि हुन्छ। यहाँ कुनै टेन्सनै हुँदैन, बरु माथिबाट बिग्रेर आउला, तलमाथि गरेर आउला, यहाँ हुँदैन।
फेरि अब हो हो अब तपाईँ यहाँको समस्या पनि हुन्छ, अब राजनीति क्षेत्रमा पनि लागिरहनु भएको छ। अब धेरै साथीहरू हाम्रो यो ठाउँको मान्छेहरू चाहिँ साथीभाइहरू चाहिँ अब उता Korea, Japan, UK, Hong Kong, Singapore, Malaysia इत्यादि ठाउँ हुन्छ। उहाँहरूलाई यसो सहयोग अपिलको लागि अब ठुलो भवन बनाउँदैछौँ हामी, साथीभाइले हातेमालो त हामीले गर्नै पर्यो। तपाईँले छोटो मिठो के भन्नुहुन्छ उहाँहरूलाई साथीहरू?
त्यसको लागि चाहिँ अब त्यसको लागि सम्पूर्ण नमस्कार। हाम्रो देश विदेशमा रहनुभएका हाम्रो साथीहरू छन् यहीँ स्थानीयहरू होइन, हामीलाई यो ठाउँलाई चिन्नुहुने, चिन्ने डाँडा भनेर चिन्नुहुन्छ, आप्टार भनेर पनि चिन्नुहुन्छ, यो गुरुङ छाप भनेर पनि रैथाने साथीहरू छन्।
यहाँको रैथाने साथीहरू पनि छन् होइन?
अब उहाँहरू तपाईँहरूले पनि जो तपाईँहरू सहयोग गर्दै गर्दाखेरि हाम्रो साथीहरू, तपाईँको साथीहरूले पनि यो कुरा जानकारी गराउनुहोस् होइन। यो कुरा सबैले सहयोग गरेको ठाउँमा तपाईँहरू साथीहरू एकले एक दुई तिनजना तपाईँहरूबाट साथी भएर आउँदा पनि हामीले धेरै टेवा पुग्दैछन्। हाम्रो आर्थिक अभावले गर्दा 2-2 हजार उठाउने स्थितिमा पुगेका छौँ होइन। यो सबै कुरा हामीले झेल्नु सकेका छैनौँ। त्यसले गर्दा तपाईँहरू पनि सक्दो कति के कति सक्नुहुन्छ त्यही अनुसार साथीहरूलाई आह्वान गरिदिनु। तपाईँको कुवेतमा बस्नुहुन्छ, कोही मलेसिया बस्नुहुन्छ, कोही जापानमा बसिराख्नु भएको छ, कोरिया बसिराख्नु भएको छ, त्यो गर्नु सक्नुहुन्छ हाम्रो साथीहरूलाई।
कोरिया, जापान छ होइन?
तपाईँहरूलाई अब अपेक्षा तपाईँहरूको हामीलाई चाहिँ भन आशा गरेका छौँ, अपेक्षा पनि गरेका छौँ, राम्रोसँग सहयोग गरिदिनु होला तपाईँहरू पनि।
हिसाब पारदर्शी हुनेछ हाम्रो
यो चाहिँ हाम्रो कार्यक्रम हेरिराख्नु भएको होला पहिलादेखि नै, हाम्रो तितुङ अनलाइन यो मिडिया चाहिँ होइन।
मिडिया।
त्यसले गर्दाखेरि तपाईँहरूलाई यहाँकै स्थानीयहरूलाई, बाहिरकोलाई त नभनौँ होइन, बिचरा अब कहाँ कहाँ उहाँकोहरू पनि यस्तै समस्या धेरै भइरहेको हुन्छ ठाउँ ठाउँमा।
हो
त्यसले गर्दा विशेष गरेर यहाँ विष्णुपुरवासी, हाम्रो विष्णु पादुकाको होइन, धरान आसपासमा बस्नुभएको धरान वरिपरिको जान्नु बुझ्नेहरूलाई चाहिँ सहयोग गरिदिनु होला।
विष्णुवासी विशेष गरी।
नमस्कार।
हस्, धन्यवाद सोल्टी। हस्, हुन्छ, उहाँ समस्या व्यक्तित्व हुनुहुन्छ। सो हामी चाहिँ आज लेआउटको अन्तिम अन्तिम अब काम छ। कति समय लाग्छ सोल्टी? अब 9 बज्न आँटेछ, बिहानदेखि नै सबैजना खाली पेटमै हुनुहुन्छ।
अब लाग्छ।
ल, सबै यो डिजाइन, यो स्ट्रक्चर कसरी बनाउने, के कसरी गर्ने भन्ने एउटा अनुभवी व्यक्तित्व, युवा समाजसेवी पनि हुनुहुन्छ, युवा सफल व्यवसायी पनि हुनुहुन्छ हाम्रो रबिन चन्द्र राई अन्तरे सोल्टी।
अब त्यहाँदेखि डाइरेक्ट यता लिएर आऊँ भयो।
उहाँले हेर्दै हुनुहुन्छ, उहाँले हेरेपछि फरक पर्दैन, सबै काम एकदमै उहाँले पारदर्शी गर्नुहुन्छ।
ल त्यहाँदेखि त्यो पर बारीमा किल्ला हानेर ठाडो भएको ल्याउँ त।
काम उहाँको स्ट्रिक्ट छ फेरि होइन, जे छ त्यो चाहिँ पक्का काम हुनु पऱ्यो फेरि, काम क्लियर छ उहाँको, उहाँले भन्दै सक्यो फेरि
काम क्लियर छ,
अर्को
यहाँ।
कामहरू कुनै डिफल्ट भएको छैन।
लामो भाटा कतिवटा भयो केशव दाइ?
हजुर, बाटो चारवटा छ, अझै बनाउनु पऱ्यो। अलिक पातलो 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 खाने निस्किन्छ, डराउनु निस्किँदैन।
भाटा बनाउनु पर्छ।
ल लेआउट हामी अब सक्छौँ, भिडियो लामो भयो, यहाँहरूलाई पनि बोर भइसक्यो होला।
तल खेलिदिनु
हामी त्यसरी नै काम गरिरहेका छौँ, सबैले साथ सहयोग गर्नुहोला। हस्, धन्यवाद।
अलिकति तल, अलिक तल छ, अलिक तल पर्यो। माथिबाट हाल्दा ठिक्क हुन्छ होला।
माथि हाल्यौँ, अलि माथि जान्छ।
बेसी भयो।
कति बजी सुल्ट्यो अहिले? 9 बजे?
बज्यो होला हौ।
ल
अह, 7 बजे।
9 बज्यो नि।
हुन्छ,
लु बान्नु बान्नु।
भयो बानौ।
बिहानदेखि सबैजना हाम्रो साथीहरू सबैजना एकदम आज
यो धागो काटिदिउँ। खोइ खुकुरी।
यो कमल आएको हो यहाँनिर। कमल दाइ
अस्ति लेआउटमा।
हजुर अस्ति अँ
कमल दाइ आउनु
ल त सुर्काउने पारेर बाँध्नुपर्छ, सुर्काउने पारेर।
अब भनेपछि तपाईँको
ल अब चाहिँ क्लियर क्लियर देख्यो।
त्यसलाई तान्नु हुँदैन, त्यसलाई नापी घट्छ।
अब रातो डोरीभन्दा माथि सिमाना ठाडो
हो त्यसरी।
अब हाम्रो यो भित्र पिलर बस्यो भने त अन्त भाइ यो भित्र पिलर बस्नु
भइहाल्यो ट्याक्कै बिचमा। यता कतिको छ हामीले चौडा अहिले?
चौडाइ कति पो राखेको नापेको थिएँ म। ल अब यो 4 फिट 4 फिट 7 इन्ची उता छ कि छैन चेक गर्नु।
27 कति
अँ प्रधान चाहिँ गर्नु पर्यो फेरि ट्याक्कैसँगले।
कहाँ भेला पार्ने हौ यसलाई हौ,
छैन नि, यो त पर छ त।
उता सरी
हजुर
कहाँ फेरि पारेर लाने हौ?
यता यता बाहिर फेसबाट हेर्नु।
माटोलाई कतै अब हेर्नु व्यवस्था गर्नुपर्छ। अब यो माटो फाल्ने तलै होला, तलै झर्छ माटो फेरि।
ठिक छ लु। यहाँ पनि किला होला नि,
अब त्यहाँ चाहिँ होइन, यहाँ चाहिँ हान्नु 4 फिट 7 इन्ची यहाँ धागो बाँध्नु।
यसको काम छैन अब।
यहाँ धागो छ
कुखुराको सेन्ट आयो त सोल्टी, कता कुखुरै भन्नुभएको छ? लेआउट गर्ने टोलीले कुखुराको व्यवस्था छ कि पुरै कुखुरा कुखुरा बास्ना र कुखुरा
भयो नि त अन्त भाइ।
4 फिट 7 इन्ची बाँध्नु,
बोलेको पनि।
अँ मान्छे ल ल
त्यहाँ किन मार्ने, किन मार्ने?
अब यहाँबाट चाहिँ तल
यहाँदेखि लम्बाइ लाउने।
ल लेआउट अब हाम्रो कति सक्नु लाग्यो अब चाहिँ।
अब
7 बजीदेखि 9 बजी भनेपछि त झन्डै झन्डै 2-2.5 घन्टा पो लाग्ने हो त हौ।
घन्टी पर चाहिन्छ कि यहाँ? यहाँ त चाहिँदैन।
पर्दैन पर्दैन।
यहाँ सिधा लाने त हो नि होइन?
अलि यतै छ है त।
घन्टी त गोजीमा हाल्नुपर्ने भयो।
गोजीमा हाल्नुहुन्छ। यो त एक पाउ छ नि।
त्यो तपाईँको त्यो डोरी चाहिँ 3-4वटा पिस काट्नु त कहाँ छ यो बाँध्नको लागि?
19 7 19 7
लु हाम्रो अहिले बिहानको ठ्याक्कै 11 बज्यो।
ल
हाफ बेलाको हाजिरा सक्यो त हौ हाम्रो, अनि 11 ठ्याक्कै बज्यो, 7देखि 11 सानो हो त नि।
अब यहाँ भरे अब जेसिबी आउने भयो भने यहाँ चुना लाउनु ओर्नुको लागि सब रेडी हुनुपर्छ।
चुना ल्याउनु पर्छ होला नि त फेरि चुना।
चुना ल्याउनु पऱ्यो। अब चुना कसले लिएर आउने चुना?
ल लेआउट सकियो।
अनि त्यसपछि यहाँ
चुना सोका छैन चुरिराखेको फाल्टो।
अलि जेसिबी के भयो? जेसिबी
जेसिबी अब आउँछ एकछिनमा।
अब हामी झ्याप्चो गर्ने बेला आउने हो।
अँ खाना खाएर आउँ न, खाना खाइसकेपछि चाहिँ काम सुरु गर्ने हो नि त।
ल अब तल के के हुन्छ अनि फोन गरौँ है।
ल
चुना चाहिँ कहाँ कहाँ राख्नु पर्ने?
चुना अब चुना यहाँदेखि यो यहाँदेखि 30 इन्ची मासतिर लाउनुपर्छ।
सक्यो भने त हाम्रो लेआउट आजको।
चुना यहाँदेखि मासतिर भनेपछि कुन तरिकाले हान्नु? यो ठ्याक्क गऱ्यो भने फेरि स्लोप काट्नु सक्दैन, कतिको जान्ने छ अपरेटर।
भनेपछि यहाँदेखि तलतिर चाहिँ काट्नु पऱ्यो यो धर्कादेखि।
जीवन यो जीवनहरूको अपरेटर जस्तै भन्दाखेरि
के मेरो भनाइ चाहिँ
योलाई डिस्टर्ब गर नि त
अब तलबाट हाम्रो हाइट कति आउँछ लगभग? यो रेसियोमा आउँदैन,
यो त आउँदा आउँछ कि अहिले निकाल्ने भने चाहिँ तानतुन गर्नु पऱ्यो।
अनि यसले त निकाल्नु पऱ्यो नि हामी
अब यो पाइप हटाइदिनु पऱ्यो, पाइप कतादेखि घुमाउने?
होइन?
पहिला
यसलाई अब एकपट्टि
पानी यो कहाँ लगेको? चौबतमा लगेको।
चौका त भएन, फोहोरमा हो त्यो, यहाँ टुट्टाउने ठाउँ होला कि।
खाना खाएर आउँ कि फेरि डोर लागेपछि काम सुरु गरौँ न 11 बजे।
अहिले अब पाइप हटाउनु पऱ्यो, मासतिर पुऱ्याइदिनु पऱ्यो।
होइन, यो पाइपको तपाईँको तल झर्छ नि,
ल
तल झरेर त जेसिबीले त यो पाइप त टुक्रा टुक्रा बनाइन्छ। पाइप हटाउनु पऱ्यो।
अब सबैजना चाहिँ लाग्नु पऱ्यो।
अनि त्यसपछि यो यता चाहिँ पिलर, यो पिलरको जालीको भाग मात्रै लिएर यता चाहिँ ठ्याक्क टाइट मात्रै गरिदिने।
अब सबैजना अब कार्यक्रम कहिले हुन्छ हाम्रो श्रमदानको, सबैजना आउनु पऱ्यो। हामीले आजको कार्यक्रम यो लेआउटको सक्यौँ।